म एउटा सत्य कुरो के भन्छु भने बाबु, यो सहकारी पीडितको रविलाई फसाएको डाइभर्ट गर्न हो, कन्फर्म डाइभर्ट गर्न हो, बेकुफ बनाहन्।
ए कन्फर्म होइन, बेकुफ बनाइरहेछन् हामीलाई,
एउटा कुरो मान्नु, सहकारीमा यदि काङ्ग्रेस र एमाले सरकार भयो भने अझ 20 वर्ष पनि यी सहकारी पीडितले पैसा पाउँदैन, ग्यारेन्टी पाउँदैन।
पाउँदैन।
किनभने
पाउँछौँ, त्यही पीडितलाई दिनलाई रविलाई पक्रेको भनिरहेछन्।
पाउँदै पाउँदैन। यो काङ्ग्रेस र एमाले हुन्जेल 20 वर्ष सहकारी पीडितले पैसा पाउँदैन। किन भन्नु न, सहकारी पीडितलाई कारवाही गर्यो भने यिनीहरूको पार्टी खाली हुन्छन्, पार्टीका मान्छे खाली हुन्छ, रित्तै हुन्छन्, सबै रित्तिन्छन्।
ए काङ्ग्रेस एमाले रित्तिन्छ,
केपी ओली त्यसमा मुछिया छ, पैसा चुनावमा लह नि, शेरबहादुरले पैसा खाएको छ, प्रचण्डले पैसा खाने, सबै पैसा खाने,
ए रित्तिन्छ।
सबै रित्तिन्छन्। त्यो हुँदाखेरि अब यो रविलाई थुने, अब योभन्दा उपरान्त मान्छे जान्नन् नि, जान्नन्।
यदि रवि लामिछानेलाई थुनेर जेल हाल्न पाए भने पुग्यो।
पुग्यो यिनीहरूलाई। अब किन छ ए कहाँ हुने हो यी त
पीडितको माया छैन यिनीहरूलाई, माया छ भनिरहेछन् ओलीहरूले, ओलीजी।
आफ्नै पार्टी रित्तिन्छ। कारवाही गर्ने बित्तिकै कोही पनि जोखा छैनन्, कोही पनि जोखा छैनन्। ल
अनि जस्तो यहाँको यो जुलुसमा चाहिँ पोखरेलीहरूको यहाँका स्थानीयको समर्थनै छैन, यसो दुई चारजना बाहिरबाट ल्याएर उफ्रिरहेको होइन, त्यस्तो आरोप लगाएको छ क्या।
सबै पोखरेली छ नि यहाँ, सबै 17 नम्बर त ए त सब झुट कुरो, सब झुट कुरो, सबै पोखराका मान्छे हो नि। उहाँ पनि विरोध।